लास्टमा सर लिनु न सर, के भन्नु भाइ, दिएको होइन, राग मात्रै दिएको सर। सारा वेटरहरूले हामीलाई खुवाउनुहुन्छ, तर हामी कहिले पनि सोच्दैनौँ यिनीहरूले कतिखेर खान्छन् भनेर। आज त्यस्तो नहोस्। अति आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार। अति रेस्पेक्टेड हरू हुनुहुन्छ गौरी दिदी, अब यतापट्टि अब सबैभन्दा नि सन्दीप छेत्रीको बुवाहरू भनौँ। सन्दीप छेत्रीको बुवा भनिसकेपछि त मेरो पनि सिद्धि नै आयो। सन्दीपले पनि धेरै आमा बुवा पाएको छ, साह्रै लक्का जमाल लरक्क परेको छ। कुरोमा बसेर गफ गरिबस्छौँ। मैले अलिअलि हँसाएँ, अब तिमी हँसाउ दाइ भन्छ, मभन्दा बढी हँसाउँछ एकदमै। तर उसको प्रब्लम के छ भने जहाँ पनि स्टेजमा जान्छ मान्छेले फोन गर्छ, भर्रै इङ्ग्लिस बोलिदिइहाल्छ। कति ठाउँमा त राम्रो, अब गाउँठाउँमा कार्यक्रम गर्न जान्छ मेला महोत्सवतिर, अस्ति डोटी महोत्सवबाट कुरा आयो, अनि बड्डा जितु नेपाल बोल्ने हुन्, हजुर बोलेका हुन्, ती सन्दीप छेत्री पनि ल्याउने भनेका हुन्, तर हामीलाई कुरा गडबड भयो हजुर। के भयो हजुर? बड्डालाई बोलाउने भनेर फोन गरेका हुन्, कति लिने भनेर कुरा गरेका हुन्, पुरा इङ्ग्लिसमा बोलिदिया हुन्, हामी समझै छैन हजुर। यति राम्रो छ। आज यहाँ अन्नपूर्ण होटेलमा एउटा कार्यक्रम छ कान्छीको, अलिक एउटा राम्रो कोट दिनु पर्यो हजुर भनेर, कति किन्ने हो, कलाकारले त किन्ने होइन नि त, कलाकारले त ल्याउने हो नि त भनेर लिनुभएको। एकदम राम्रो खालको कोट दिनु भनेको राम्रो त छैन भने, किनभने सन्दीप छेत्रीले लैसक्नुभयो, सबै राम्रो जति उसले लिएर गइसक्दो रहेछ। अनि मलाई चाहिँ बल्ल बल्ल एउटा फेला पारेर आएँ। सर्वप्रथम यो चलचित्रको नाम कान्छी राख्नु पाइँदैन। अब यो चलचित्रको नाम कान्छी नहुनु पर्यो, किनभने यति ठुलो कार्यक्रम प्रदर्शनभन्दा अगाडि नै गर्ने चलचित्रको नाम कान्छी हुँदैन। यो चलचित्रको नाम अब जेठी, र यो चलचित्रले जेठीको काम गरोस्, म शुभकामना दिन चाहन्छु। र अर्को अघि सबै सन्दीपले धेरै कुरा भनिसक्यो, शैलेन्द्र दाईको कविता बाँकी नै छ। एकदमै यति चर्चित कविता हुन्छ हजुरको, धेरै दिन चर्चित, एकदमै रमाइलो रमाइलो गाईयात्रामा धेरै समयदेखि मिडियाकर्मीहरू अगाडि हुनुहुन्छ। यति धेरै मिडिया छ, यति धेरै कुरा कलाकारको आउँछ, अब त हुँदा हुँदा बाहिरको कुरा मात्रै होइन, भित्रको ट्याटो समेत कहाँ खोपेको छ सबै निस्कन्छ। त्यस कारणले अब मिडियाको कुरै नगरौँ, कतिखेर के शीर्षक आउँछ थाहा छैन। अस्ति कामना अवार्डमा मैले कार्यक्रम गरेको, न मैले मनोज गजुरेलज्यूको कुनै प्रसङ्ग नाम कतै केही छेक छन्द ल्याउनु न केही भन्नु कार्यक्रम गरी त्यही कार्यक्रम लगेर युट्युबमा राखेर शीर्षक के राखेछन् भने मनोज गजुरेललाई नामै नलिई जितु नेपालले दिए तनक रे। अब हेर्नुहोस् त साथी साथीमा उहाँको त्यो पारिवारिक विचलन भयो, त्यसमा त हामी दुःखी छौँ। न त्यो व्यङ्ग्य गर्ने विषय हो, न त्यो कार्यक्रम गर्ने विषय हो, एउटा साथीलाई परेको पीडा हो, त्यो पीडा हामी व्यक्त गरिरहेको छौँ। म अर्कै सब्जेक्टमा कार्यक्रम गरिराखेको छु, लगेर भ्युवर्स बढ्यो भनेर मनोज गजुरेललाई नामै नलिकन दिए दनकले, नाम नलिएस किन दनक दिने? आजभोलि म कति हिजो म रातिसम्म भैरवा बुटोलमा कार्यक्रम थियो लाइन्समा, त्यहाँ पनि भने कोही कार्यक्रम नयाँ आएन भन्छ, नयाँ कहाँबाट आउँछ, नयाँ निकाल्नै हुँदैन। मैले यहाँ भनिसक्दा युट्युबमा आइसकेको हुन्छ, कोरियामा कार्यक्रम गरेको युट्युबमा हेरेको भन्छ, किन हेरेको त? कुटुमा कुटु चाहिँ पुरानो हुन्छ कहिले? गीत सङ्गीत त कहिले पनि पुरानो हुँदैन, झन्डै जुन गायो झनै राम्रो हुँदै जान्छ। तर हाम्रो कमेडी चाहिँ ठ्याक्क गर्ने बित्तिकै सिद्धिसक्छ। अब कति नयाँ निकाल्नु, निकाल्दा निकाल्दै मान्छेको हालत यो भइसक्यो। त्यसकारण के भन्ने के नभन्ने बडा कन्फ्युज छ। भ्युवर्स जसरी पनि बढाउनु परेको छ, जसको जे शीर्षक राख्यौ जसो गर भ्युवर्स नबढी भएको छैन। अब आजभोलि त गीत मात्रै आएर हुँदैन, बुस्ट गर्ने जमाना आयो। कति बुस्ट गर्ने अब? मलाई जहाँसम्म लाग्छ अब त बुस्ट पसलहरू हुन्छन्। हेलो, कति हजारको बुस्ट? हजुर 10,000को हुन्छ। अनि यता बुस्ट गरेपछि मिडियालाई भन्नु पनि भाइ हाम्रो व्यवस्था यति पुग्यो नि, 10 लाख कति हो थाहा छ, मेरै भाइले हिजो 2 लाख बढाइदिया हो। ए बाबा, हामीले सिर्जना गऱ्यौँ, हामीले बनायौँ, दर्शकलाई प्रस्तुत गऱ्यौँ, दर्शकले आफ्नो चाहना अनुसार हेरे त सक्यो, कुनैलाई धेरै हेरे कुनैलाई थोरै हेरे, के फरक पर्यो त, छोडिदिउँ न। तर होइन, कम्पिटिसन बुस्ट गरी भएको छैन, दर्शकको भ्युवर्स यति पुग्यो नभई भएको छैन। अनि के अब दर्शक पनि बुस्टै गर्ने हलमा? त्यो त बुस्ट गरेर पैसा बुस्ट हुँदैन होला। त्यस कारणले जे छ जति छ आफ्नो सिर्जनामा विश्वास।
विश्वास गरौँ न, कहिलेकाहीँ सबै मान्छे नम्बर वान त हुँदै हुँदैन नि, सबै चिज राम्रो त हुँदै हुँदैन नि। के सोले बनाउने डाइरेक्टरले अर्को सोले बनाउँछु भनेर लागेनन् होला त? खोइ त आज फेरि अर्को सोले त बने। तुलसी घिमिरे दाइले कुन फिल्म नराम्रो बनाउँछु भन्नु होला, दर्पण छैन दुई बनाउँछु भन्नु, एक भन्दा भनै मिलेर त क्या त अन्त यो पालि त के त अन्त बिल्कुलै नयाँ हो नि त, अन्त त्यो त साह्रो खटेको छु म भन्नुहुन्थ्यो। दर्शक खटेन छैन के उहाँले मिहिनेत कम गरेको? हामी सबै सिर्जनाकर्मीहरू भगवान्ले हामीलाई सधैँ दिइरहन्छन् भन्ने छैन र सधैँ म हिट भइरहन्छु, सधैँ नम्बर वान भइरहन्छु भन्ने सोच